कागेश्वरी मनोहरा नगरपालिकाका मेयर उपेन्द्र कार्कीले महिला तथा अल्पसङ्ख्यक व्यक्तिहरूलाई शैक्षिक र आर्थिक रूपले अघि बढाउन नसकुन्जेल हिंसा अन्त्य नहुने बताएका छन्। नगरपालिकाले आयोजना गरेको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान समापन कार्यक्रममा बोल्दै उनले प्रविधिले सहजता सँगसँगै जटिलता पनि निम्त्याइरहेको र यसलाई बुझ्न नसक्दा समस्यामा परिने धारणा समेत व्यक्त गरेका छन्। मेयर कार्कीले बालबालिकाहरूलाई संस्कार सहितको गुणस्तर शिक्षा प्रदान गर्नुपर्ने र पूर्वीय दर्शनमा आधारित ज्ञान दिनुपर्नेमा समेत जोड दिएका छन्।
जबसम्म हामीले समाजका अल्पसङ्ख्यक समूह अथवा विभिन्न डिसएडभान्टेज ग्रुप्सहरू तल्लो तहमा रहेका ती चाहिँ शोषित पीडित जनताहरू र विशेष गरी महिला दिदीबहिनीहरूलाई शैक्षिक र आर्थिक हिसाबले हामी अगाडि बढाउन सक्दैनौँ, उनीहरूलाई स्वावलम्बी बनाउन सक्दैनौँ, समाजमा यो किसिमको हिंसाहरू रहिरहन्छ र बढी सहिरहनु पर्ने एउटा अवस्था हुन्छ। लैङ्गिक हिंसाको कुरा छोड्यो भने प्रविधिले त यति धेरै सुविधा पनि दिएको छ र यति धेरै अहिले फेरि जटिलताहरू पनि ल्याएको छ, त्यो हामीले बुझेनौँ भन्ने हामी समस्या पर्छौँ। काम गर्नुपर्छ। त्यसैले हामीले शिक्षामा संस्कार सहितको गुणस्तरीय शिक्षा भनेर हामी जोड गरिरहेका छौँ। नैतिकताको कुराहरू बालबालिकालाई सिकाउने, बालबालिकाहरूलाई एउटा हाम्रा विभिन्न पूर्वीय दर्शन र सभ्यतासँग जोडिएका ठुलालाई मान्ने, गुरुलाई मान्ने, आदर गर्ने, सारालाई माया गर्ने, प्रकृतिसँग प्रेम गर्ने, यी चिजहरू यदि हामी सिकाउन सक्यौँ भने अनि बल्ल के हुन्छ, बच्चाहरू एउटा कोमल र सकारात्मक र एउटा चाहिँ दयालु बन्दै जान्छन्। जब मान्छेको भावना दयालु हुन्छ, सकारात्मक हुन्छ, सोचहरू चिन्तनहरू सकारात्मक हुन्छन्, अनि समाजमा के हुन्छ, यस किसिमका हिंसाहरू कम हुन्छ। त्यसैले हामीले हरेक विद्यालय र समाजमा अहिले योगलाई प्रवर्धन गरिरहेका छौँ।
यस्तै कार्यक्रममा बोल्दै उपमेयर शान्ता थापाले समयले कोल्टे फेरे पनि हिंसा अन्त्य हुन नसकेको बताइन्। उनले अझै पनि महिलामाथि हेरिने दृष्टिकोण नफेरिएको जिकिर गरेकी छन्।
हिजोको दिनहरूमा भन्दा आज केही समयले कोल्टे फेरेको छ, तर पनि जति दिदीबहिनीहरू स्वतन्त्र हुनुहुन्छ पाएको छौँ भने चाहिँ चाहिन पर्ने जति स्वतन्त्र अझै पनि भएको छैनौँ। हामीलाई अझै पनि समाजको व्यवहार सोच अझै पनि परिवर्तन छ, महिलामाथि हेर्ने दृष्टिकोण।
यस्तै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम सुवेदीले अव्यवस्थित संरचनामा मानव बेचबिखन र लैङ्गिक हिंसाका घटनाहरू भइरहेको खुलासा गरेका छन्।
यी घरभित्रका घरायसी कारणले पनि लैङ्गिक हिंसा भइरहेको हुन्छ भने यो कारणले बढ्दै गएर मृत्यु पर्यन्तसम्मको अवस्था हामीले देखेका छौँ। त्यसले गर्दा यसलाई हामीले नजरअन्दाज नगरी बेलैमै समयमै त्यसलाई निराकरण गर्नुपर्ने हुन्छ। त्यो निराकरण गर्यो भने त्यसले समाजमा अमन चैन स्थापना गर्छ। निराकरण गर्न सकेन भने त्यसले समाजलाई एउटा नराम्रो बाटोतिर लान्छ, समाजमा त्यसले नराम्रो असर पार्छ। त्यसले गर्दा तपाईँ हामी त्यस्ता किसिमका हिंसाहरू नहुन नदिन समयमै सचेत हुनुपर्छ र वरिपरिका आफ्ना छरछिमेकीलाई, आफ्ना नाताकोता सबैलाई त्यसमा हामीले सचेत गराउनुपर्छ।
कार्यक्रममा उपमेयर थापाले अभियानमा सहभागी भएका विभिन्न संस्था तथा व्यक्तिहरूलाई कदरपत्र प्रदान गरेकी छन्।